भिर्य इमा पुरो विभु निर्मायसे ते यदमोष पुरुष। कृष्ण भगवान वचांसि मे। परमानंदमय परात्पर अखिलेश्वर आनंद कंद ब्रजचंद श्री यदुकुल भूषण ब्रजराज तडित विद्युत विनंदित सर्वाधार सर्वनियंता भक्तवांश कल्पतरु श्री युगल सरकारको चरणारविन्दमा नमन गर्दै, परम पूज्य श्री गुरु महाराजको चरणारविन्दमा नमन गर्दै, श्रीमद् भागवत महापुराणको यो दिव्य परिसरमा भागवतका दिव्य कथाको आस्वादन गर्न पाल्नुभएका हजुरहरू सबै भक्तजनहरूमा शतश साधुवाद अर्पण गर्दै, अनन्त कोटि ब्रह्माण्डका नायक भगवान श्री कृष्णचन्द्रको यो साक्षात प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण अन्तर्गत परमादरणीय ग्रामनिवासी भक्तजनहरू, आज हामी यस परम पावन यो पवित्र पुण्यभूमि, यो दिव्य नगरी, हजुरहरूको यो ठाउँ, हजुरहरूको यो स्थान बेलबारी नगरपालिका स्थित डाँगेहाट और नवनिर्मित शिवालय सामुदायिक भवनको यो परिसरमा श्रीमद् भागवत महापुराण जस्तो यो महान अनुष्ठानलाई अगाडि बढाउने क्रममा क्रमशः आज हामी द्वितीय दिवसीय रात्रिकालीन महात्म्य सत्रमा उपस्थित भएका छौँ। अब आउनुहोस् हजुर, हामी सबैजना आफ्नो आफ्नो आसनमा आसन ग्रहण गरेर जस्तो छ त्यसैलाई सुखको अनुभूति गरेर बाँकी समय महात्म्यको कथा, विविध भक्ति सङ्गीत, दानदाताहरूको सम्मान, साथसाथमा विशेष झाँकीहरूमा हामी बाँकी समय खर्च गर्नेछौँ। अब आउनुहोस् हजुरहरू सबैजना बडा प्रेम भावका साथ यो पुसको यो अत्यन्त चिसोको समय, अत्यन्त जाडोको समय, यतिखेर सबलाई घरमा बरु बसेर तातो भएर बस्न कति रहर हुन्थ्यो होला, कति आनन्द हुन्थ्यो होला, तर कति निष्ठा छ तपाईँहरूमा, कति प्रेम छ तपाईँहरूमा, ताकि श्रीमद् भागवत महापुराणको यो महाअनुष्ठानमा यी सब सुखलाई परित्याग गरेर यति लामो बाटो हिँडेर हजुरहरू यहाँ आउनुभएको छ। हजुरहरूको यो त्याग, हजुरहरूको यो निष्ठा अनि हजुरहरूको यो प्रेमलाई सहृदय म धन्यवाद दिन्छु, किनभने यस्तै प्रवृत्तिको भावना यदि हजुर हामी सबैमा जागृत भयो भने अवश्यमेव श्रीमद् भागवत महापुराणको अनुकम्पा हजुर हामीमाथि बर्सिरहन्छ। त आदरणीय भक्तजनहरू, हजुरहरूलाई एउटा कुरा मैले सिकाइरहनु पर्दैन, हो कि होइन? किनभने पोहोर पनि गत वर्ष पनि मैले भने कति ज्ञान छ हजुरहरूमा, कति विद्वता छ तपाईँहरूमा, सबै कुरा जान्नुहुन्छ। कथाको अवधिभर सबैजना शान्त भएर बस्नुपर्छ है। कथाको समयमा दुईटा ओठलाई बन्द गर्ने, अरू केही गर्नु पर्दैन। हाम्रो ओठ जो छ नि त्यसलाई बन्द गरिदिने, टालिदिने कि कथा हुन्जेलसम्म, अर्थात् मैले यहाँबाट बोलुन्जेलसम्म। जब म बोल्न छोड्छु अनि जब भजन कीर्तनको प्रारम्भ हुन्छ नि, त्यो टालिएको ओठलाई अब खोलिदिइहाल्ने है। घरिघरि बिर्सिनुहुन्छ, म बोल्दा गुरु बोल्दै हुनुहुन्छ, सँगसँगै बोल्नुपर्छ जस्तो लाग्छ क्यारे। सँगसँगै बोलेपछि के हुन्छ, कथामा हल्ला हुन्छ, हल्ला भएपछि व्यथा हुन्छ, व्यथा भएपछि जुन लक्ष्य र उमङ्गका साथ भगवानलाई साक्षी राखेर गरेको यो जो भागवत छ, उनी भगवानको अपमान हुन्छ। त्यसैले आउनुहोस्, मर्यादाको परिधिभित्र रहेर हजुर हामी अब केही बेर कथाको आस्वादन गरौँ। श्रीमद् भागवत महापुराण हाम्रो एउटा माध्यम हो। यो यसलाई माध्यम बनाएर हजुर हामी सबजना आज एकजुट र एकरूप बन्दैछौँ। हेर्नुहोस् त, एउटै छाना मुनि छौँ अहिले हजुर हामी। हजुर हामी सबको रूप अलग छ, रङ्ग अलग छ, व्यवहार अलग छ, स्वभाव अलग छ, उमेर पनि अलग अलग छ, घर पनि मलाई लाग्छ सबैको अलग अलग छ, होइन? सिद्धान्त अलग छ, भावना अलग छ, सबै कुरा अलग अलग छ, कर्म पनि अलग अलग छ, थर पनि अलग छ, नाम पनि अलग छ, तर पनि हामी एउटै छाना मुनि बसेका छौँ। किन थाहा छ? श्रीमद् भागवत महापुराणको कथा आस्वादन गर्न। मेरो यो भागवतले जोड्ने काम गर्छ क्या हजुर। तोड्ने तत्त्वहरू समाजमा धेरै हुन्छन्, तोड्नको लागि, भत्काउनको लागि त सब सक्रिय भएर बस्छ, तर जोड्ने साधन यस कलियुगमा थोरै हुन्छ।
त्यसमध्येको एउटा साधन हो श्रीमद् भागवत महापुराण, जसले गर्दा आज हजुर हामीलाई जोडेको छ। आज डाङ्गीहाटका सबै भक्तजनहरू हजुरहरूलाई फेरि पनि सहृदय धन्यवाद। र हजुरहरूलाई मात्रै यो कथा मैले सुनाइरहेको छैन, विश्वका कुना काप्चामा रहनुहुने सबै हाम्रा पूर्वीय दर्शनलाई सम्मान गर्नुहुने हाम्रा भागवत प्रेमी भक्तजनहरू सबैले युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट, विभिन्न सञ्चारको माध्यमबाट यो दिव्य डाङ्गीहाटको श्रीमद् भागवतलाई आस्वादन गरिरहनु भएको छ। त्यही भएर पनि अरूकै लागि भए पनि मर्यादित बनिदिनुपर्छ, हैन? आफू सत्पात्र बनियो भने आफूबाट अरूले उदाहरण लिन्छन्, अरे फलानो जस्तो भन्छन् नि। त्यसकारण आफू उदाहरणीय पात्र बन्नुपर्छ। आफू बदलियो भने समाज बदलिहाल्छ नि। अरूलाई बदलिने होइन, पहिले आफू बदलिनुपर्छ। आफ्नो सोच, आफ्नो सिद्धान्त, आफ्नो भावनालाई सात्विक रूपमा परिणत गर्न सक्यो भने सारा समाज, सारा राष्ट्र, सारा विश्व नै परिवर्तन हुन्छ। त्यसैले मेरो भागवत जीवन परिवर्तन गर्ने एउटा साधन हो। त्यही भागवतको परिसरमा हिजोदेखि हामी अनवरत रूपमा लागिरहेका छौँ। 7 दिनसम्मको यो महाअनुष्ठान आज हामी दोस्रो दिनको पनि अन्तिम चरणमा छौँ। अब हामीसँग मात्रै 5 दिन बाँकी छ हजुरहरूसँग यो भागवत श्रवण गर्ने र सुनाउने समय। त आउनुहोस्, आजको कथालाई छोटो रूपमा म हजुरहरूलाई प्रस्तुत गर्छु, किनभने हामीसँग अरू पनि कार्यहरू छन्। मिठा मिठा भजनहरू सुन्नै बाँकी छ, अरू भजन सुनेर मनलाई अत्यन्त आनन्दमा परिणत गर्नै बाँकी छ। हाम्रा राष्ट्रिय स्तरका, अन्तर्राष्ट्रिय स्तरका कलाकारहरू हुनुहुन्छ यसपालि है। टेलिभिजन प्राय मलाई लाग्छ टेलिभिजन सबले हेर्नुभएको छ। दीप टेलिभिजन, ओमकार टेलिभिजन, विभिन्न हाम्रो नेपालका प्रसिद्ध टेलिभिजनहरूबाट सधैँ भजन प्रस्तुत गर्ने भजन गायकहरू, भजन कलाकारहरू हुनुहुन्छ। त्यस कारणले आज जसले टेलिभिजनको माध्यमबाट विश्वभरिका भक्तहरूको मनलाई जित्न सक्नुभएको छ भने हामी डाङ्गीहाटवासीलाई पनि पक्कै तृप्ति गराउनुहुन्छ। त्यही भएर हामीले भजन पनि सुन्नु छ, आनन्द पनि लिनु छ र त्यसमा सहभागी पनि बन्नु छ र कथालाई पनि श्रवण गर्नु छ, विभिन्न झाँकीहरूको दर्शन गरेर कथालाई बुझ्ने चेष्टा पनि गर्नु छ। थोरै समयमा धेरै काम गर्नु छ, साथसाथमा दान गर्ने दातालाई सम्मान पनि गर्नु छ। हजुरले दिनुभएको यो विशुद्ध दान, विशुद्ध जुन कार्यको लागि हामीले थालनी गरेका छौँ त्यसैमा समर्पण गर्नेछौँ। त आदरणीय भक्तजनहरू, आजको कथामा प्रवेश गर्नुभन्दा अगाडि हिजोको कथालाई हजुरले बिर्सिनु भयो कि सम्झिरहनु भएको छ? हिजो राति मैले के कथा भनेको थिएँ? श्रीमद् भागवत महापुराणको आयोजना गर्दा कसरी गर्नुपर्छ, हैन? कर्ताहरूले के के कुरा ध्यान दिनुपर्छ, हजुरहरू श्रोताहरूले कसरी कथा सुन्नुपर्छ, हामी गुरुहरू, हामी पण्डितहरू, हैन, हामी वक्ताहरू कस्तो हुनुपर्दो रहेछ, कस्तो गुरुको पनि पूजा गर्नुपर्दो रहेछ, व्यास गद्दीमा कस्तो गुरुदेवलाई राख्नु पर्दो रहेछ, यी भागवतको सप्ताह यज्ञको विधिको वर्णन मैले हिजो गरेँ। अब आज आउनुहोस्, आजको कथामा प्रवेश गरौँ। सर्वप्रथम भागवत महात्म्यको पहिलो अध्यायमा ग्रन्थकारले सबैभन्दा पहिले भगवानको वन्दना गर्दै भन्नुभयो, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नुमः। वयम भनेको हामीहरू सबैजनाले, नुमः भनेको नमस्कार गर्दछौँ, बहुवचन छ यहाँ। एकजना दुईजनाले होइन हजुर, सबैले नमस्कार गरौँ। कसलाई? श्री कृष्णाय, भगवान कृष्णलाई नमस्कार गरौँ। सबैले गरौँ अरे नमस्कार। नमस्कार भनेको थाहा छ तपाईँहरूलाई? नमस्कार भनेको के? नमस्कार भनेको दुई हात जोडेर यसो शिर झुकाउनुको नाम नमस्कार। त्यति मात्रै बुझ्नुभएको छ कि नि? ए नमस्ते हजुर, नमस्कार हजुर, अथवा हजुर नमस्कार भन्छौँ नि, त्यही होइन र त्यसको अर्थ? हजुर हामीले बुझेको यति नै होइन र? तर म भन्छु नमस्कार त्यो मात्र होइन। न मम इति नमः तम करोति इति नमस्कारः। नमस्कार भनेको के हो भने म होइन कोही पनि, म कोही होइन, अनि मेरो यो संसारमा कोही छैन हजुर, जे हो मेरो जो हो केवल हजुर नै हो, हजुरभन्दा अलावा मेरो यो कोही छैन यो जगतमा भन्ने भाव प्रस्तुत गरेर जसप्रति हामी समर्पित हुन्छौँ नि त्यो भावलाई नमस्कार भनिन्छ। त्यसैले नमस्कार जो कोहीलाई गर्न मन लाग्दैन। नमस्कार भनेको सानो कुरो हो र, तर आजकल त नमस्कार भन्ने शब्द पनि अलि अपभ्रंश हुन थाल्यो।
हो, बाटोमा पर कोही हिँड्दैछ भने यताबाट हजुर नमस्ते, हे नमस्ते नमस्कार भन्छ है। नमस्कार भनेको मेरो कोही पनि छैन अनि म पनि कोही होइन, म त हजुरको नजरमा एउटा साधारण तृण समान, साधारण तुच्छ समान हो। त्यही भएर ए हजुर, म हजुरप्रति समर्पित भएँ है भन्ने भाव प्रकट गर्नुको नाम हो नमस्कार। त्यसैले हामी सबैले नमस्कार गरौँ अरे। कसलाई? श्री कृष्णाय वयं नमः, उनी भगवान कृष्णलाई नमस्कार गरौँ। किनभने जो कोहीको सामनेमा शिर झुक्न मान्दैन कि हाम्रो शिर पनि, हाम्रो जो शिर छ नि त्यति सस्तो पनि कहाँ छ र? जसको पाए त्यसकै सामनेमा झुक्न मान्छ त? बाटोमा हिँड्दै जानु एउटा कोही पागल मान्छे आयो भने ओहो पागल देवता नमस्कार गर्न मन लाग्छ? लाग्दैन। आफूभन्दा आदरणीय विद्वान सद्गुणी सबै कुराले सम्पन्न भएका भगवानका परम भक्त, सम्माननीय, माननीय, पूजनीय, वन्दनीय त्यस्ता व्यक्तित्वलाई यदि अगाडि देखियो भने हामीले शिरलाई अराउनु पर्दैन, आफै जान्छ, दौडेर जान्छ र अनि हत्तनपत्त गएर झुक्न थालिहाल्छ। त्यसैले हामी सबैले नमस्कार गरौँ। कसलाई? भगवान कृष्णलाई। किन नमस्कार गर्ने? के छ भगवानसँग? को हो र त्यो भगवान? भगवानलाई नमस्कार गर्नुपर्ने कारण के? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे। त्यो भगवान बडा विचित्रको छ, सत्य स्वरूप छ, कहिले पनि झुटो बनेर बसेन, त्यो सधैँ सत्य भएर बसेको छ, साँचो भएर बसेको छ। सत कहिए जो विनिसे नाही, चित्त चैतन्य सकल घट माही, आनन्द घट घट करे आनन्दा, ताको नाम सच्चिदानन्दा। जो कहिले पनि नष्ट हुँदैन नि त्यसलाई सत्य भनिन्छ। जो कहिले पनि चेन्ज हुँदैन, परिवर्तन हुँदैन, बदलिँदैन, त्यसलाई भनिन्छ सत्य। भगवान सत्य छ। संसारका प्रत्येक जड वस्तुमा चैतन्य।